This video is meant for entertainment purposes only. We do not intend to hurt the sentiments of any individual, community, set or religions. So please don't take it personally or seriously.
यति चिनी दिनुस् त, हाम्रा घरमा चिनी बेच भोलि दिउँला ल। यति मासु दिनुस् त, मासु खाने मन गरेछ। यति मुखमा लाउन क्रिम they त, मुखमा लाएर गोरो हुन पर्यो। बटुकामा दे है, के हुन्न। भाइ भाइको पासपोर्ट भान्ता टिकटाक बनाउँछु। यसा यति दाँत घोट्ने भोर दे त, घरमा भ्याइएछ, भोलि लिएर दिउँला। चाय बनाइस्, चाय दे त, यति कस्तो पिउने मन गरेछ। यति सुर्ती दे त, मेरो बुढालाई सुर्ती खाने मन गरेछ। यो बटुकामा हाल्दे हाँस, भोलि दिउँला। यति नुन दिनुस् त, घरमा नुन भइएछ।
के गर्नुभएको छ है काइली यहाँ? हँ?
हाम्रो घरमा पनि छन् यस्तै फुल। अहिले पछि बिउ राख्नलाई पो एक दुईटा ठुङ्गा टिप्नलाई कि भो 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 लैजान्न भाउ। बरु चिया खान पाए हुन्थ्यो।
मिल्दैन यहाँ चाय स्या, जानु यहाँबाट।
के थाहा छ तपाईँलाई? तल्ला घरकी साइनेको छोरी पल्ला घरको काइनेको छोरासँग गइआरे, कसैलाई नभन्नु होला है। ल तपाईँलाई मात्र भनेको छु, अनि सन्चै हुनुहुन्छ? ए, आउनु त, छिटो आउनु त। हजुर हजुर।
नभने कसैसँग। ए हजुर।
ए भाइ भाइ भाइ, तपाईँलाई केही थाहा छ? कसैलाई नभने है। ल जानु। ए आऊ त, तिमीलाई केही थाहा छ? ए अरे, कसैलाई नभने है। ल ल ल ल। ए दिदी आऊ त, आऊ त, तिमीलाई के थाहा? कसैसँग नभने है।
सन्चै हुनुहुन्छ दिदी? ए दिदी के भनौँ, मसिन त टुसुक्क 5 मिनट बस्ने टाइम छैन, उहाँ बाख्राले छेरे लेकिन 5 मिनट बस्ने मसिन टाइम छैन।
बाँसको चाय बनाउँछु।
तपाईँलाई के भनौँ दिदी मेरो, तर मसिन 5 मिनट टुसुक्क बस्ने टाइम छैन दिदी।
1000 years later.
के भनौँ मैले, कति काम यति छ, अहिले पनि घाँस काट्न आएछु, तपाईँसँग 2 मिनट उभिएर कुरा गर्दैछु, लेकिन 5 मिनट टुसुक्क बस्ने टाइम छैन दिदी। तपाईँ कसम, झुट बोलेछु भने म ऐ मरी खाम, मलाई म ऐ मरी जाम्ला, म झुट बोल्दिनँ। 5 मिनटको पनि टाइम छैन। तर के भनौँ, यस्तो भयो यस्तो भयो, मेरो केरा सडेर भयो भयो यस्तो भयो, अनि उसले गर उसले गर, मलाई के भन्ने, उसले गर, यति रिस उठ्छ मलाई त, यस्तो मन गर्छ पिटेर दिउँ मैले।
लेकिन दिदी के भनौँ, 5 मिनट टुसुक्क बस्ने टाइम
बसको बस बस्ने बस बस्न त 4-2 घन्टादेखि पकाइको पकाइ गरेछु।
ओहो नि कति राम्रो।
गोलमेडा फलेका कै तिम्रो घरमा त? आहा, भो भो चाहिन्न मलाई त।
लिएर जानुहोस् ल। ए ल ल, हस् हस्, हुन्छ ल, जानु है।
यस्ता जाता गोलमेडा, यस्ता किरा लागेका हुँ, अझ यस्ता किरा लागेका मैले खान्छु।
ए नानी, तिमीले परीक्षामा कति नम्बर लिएर आयौ त?
हजुर। 5050 नम्बर लिएर आइछु मैले त।
ए राम्रो गरिछु, स्याबास छोरी।
ल ल, धन्यवाद, म जान्छु है, नमस्ते।
ल नमस्ते। तैँले भन्दा त मेरा छोराले चाहिँ राम्रो नम्बर लिएर तँलाई आउने तँलाई त्यही बेला नि मेरो छोरो त तँभन्दा त कति गुणा राम्रो छ, यस्तै पनि भुल्ली लाजा मैले छोरी भनेर पठाउने।
हाम्रो भिडियो हेर्नका लागि धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई हाम्रो भिडियो मन परे पार लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।